हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। त्यस्तै आज हामी यो लेक्चरमा अप्सनल म्याथमेटिक्सको पास्ट इयर क्वेसनको सोल्युसनको लेक्चर नम्बर 4 गर्न गइरहेको छौँ। This is our group D, जसमा हामी चारवटा क्वेसन, हरेक क्वेसन 4 मार्क्स हो, राइट? 16 मार्क्स टोटल गर्न गइरहेको छौँ। And this is our fourth lecture. योभन्दा अगाडि मैले लेक्चर 3 2 1, जसमा ग्रुप ए, बी र सी भइसकेको छ, त्यो पब्लिस गरिसकेको छु र त्यसको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु। अगाडिको हेरेर मात्रै यहाँ आउँदा बेटर हुन्छ है। अब हामी के गरौँ त, यसलाई फर्दर अगाडि कन्टिन्यू गरौँ, ठिक छ है। अब थोरै आफ्नो कान टकटक्याउ एन्टिना घुमाएर हामी अब लाइफ लङ कन्सेप्ट लिनको तर्फ अगाडि बढिहालौँ, ठिक छ है। ल मजाले चट्ट क्यालकुलेटर ग्राफहरू लिएर बस्ने र जानिन्छ भने आफूले पनि गरेर आन्सर निकालौँ अनि हामी यहाँ ट्याली गरौँला, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी फटाफट ग्रुप डी सुरु गरौँ है। एकैछिन रुका, जस्ट मोमेन्ट है त। ल एकैछिन। अब हामी जाउँ हाम्रो फर्स्ट क्वेसन, क्वेसन नम्बर 30 मा। यो क्वेसन आएको छ हाम्रो सिक्वेन्स एन्ड सिरिजबाट है, अल्जेब्रा। अब क्वेसन नम्बर हेरौँ। The sum of 3 numbers in arithmetic series is 18। मतलब एरिथमेटिक सिरिजमा तिनटा नम्बर जोड्यो भने 18 आउँछ भन्छ। त्यसपछि के छ त? If geometric mean between first and third, फेरि 81 ज्योमेट्रिक कहाँबाट आयो? मतलब छन त अर्थमेटिकै छ, तर त्यसको हामीले फर्स्ट एन्ड थर्ड मेम्बर को ज्योमेट्रिक मिन निकालेर हेऱ्यो भने चाहिँ 4√2 आउँछ। अब हामीलाई इनिसियल्ली तिनटा नम्बर अर्थमेटिकमा के के थिए त्यो चाहियो भनेको सिम्पल कुरा भने बुझ्यो है। सपोज बुझेन भने म रफली थोरै स्याम्पल दिन्छु, यो त रफमा हेरिदेऊ त। ल रफमा हेऱ्यो भने यस्तो इक्जाम्पल है त। ल 2 हाम्रो फर्स्टको 2 नम्बर भनेर मानौँ है। र अब त्यसपछि मान त ल यसमा हामी अब अर्थमेटिक बनाउन खोज्दैछौँ, ठिक छ होइन? भनेपछि मानौँ अब हामीले 4 जोड्यो 6 बनायो, फेरि 4 जोड्यो कति हुन्छ त अब 10 बनायो, ठिक छ है। भनेपछि यो के छ त? 2 मा हामीले 4 जोडेको, 6 मा हामीले 4 जोडेको, this is our arithmetic series sequence होइन, कमल आएपछि सिक्वेन्स सिरिजमा प्लस हुन्छ। अब यो दुइटाको हामी ज्योमेट्रिक मिन निकाल्न सक्दैनौँ त, त्यो के हुन्छ ल त? ज्योमेट्रिक मिन भनेको के हुन्छ? रुटभित्र तिनजना भएमा first into third root AB भनेपछि के हुने भयो त? 2 इन्टु 10 हुने भयो, अर्थात् रुट 20 भइहाल्यो त मजाले। भनेपछि है यस्तो भनेको तिनवटा चाहिँ अर्थमेटिकमा छ भने बुझ्यो होइन? र जोड्दा कति आउँछ? 18 आउँछ। ए झन्डै मिल्यो कि क्या हो? राम्ररी हेर त, मिले आउँदैन, तिनवटा जोड्दा 18 आउँछ। मैले ऱ्यान्डमली स्याम्पल दिएको। र मिन ज्योमेट्रिक निकाल्नु पर्यो फर्स्ट एन्ड थर्डको, त्यो गर्दा रुटभित्र फर्स्ट इन्टु थर्ड गर्नु पर्यो। र रुट 20 भनेको त रुटभित्र 4 इन्टु 5 हो, भनेपछि यो बाहिर आइहाल्यो 2 रुट 5 भएर है चट्ट, ठिक छ होइन? ठ्याक्कै त भएन, अर्को इक्जाम्पल दिएको, ठिक छ है। यस्तो भन्न खोजेको हुन्छ होइन, मैले आन्सर भन्न खोजेँ होइन है। जोड्दा त यो तिम्रो 18 छ, तर मिन भएन नि, राइट? मिन त अर्कै छ र यसको। भनेपछि हामी अब यो निकाल्न चाहन्छौँ भनेको पहिला क्वेसनको एकदम मेन मेसेज बुझ्नु पर्यो है। तिनवटा अर्थमेटिक छ र फर्स्ट र थर्डको मात्रै म अब ज्योमेट्रिक हेर्छु भने चाहिँ त्यो छ। यहाँसम्म ठिक छ होइन त? अब हामी के गरौँ त? एक्ज्याक्ट सोल्युसन गरौँ, हुन्छ है। यो हामीले यसो हचुवामा यस्तो भन्न खोज्या होला भनेर क्वेसन बुझाउन खोजेको एउटा ऱ्यान्डम डेटा दिएर है। अब फर्स्टमा थोरै सानसानो अक्षर हुनसक्छ, हाई क्वालिटीमा भिडियो हेरिदिने है। अब फर्स्टमा के गर्नु त? Let 3 numbers in APB, AP को सट्टा एएस लेखे पनि भयो, अर्थमेटिक सिरिज अथवा प्रोग्रेसन जुन लेखे पनि हुन्छ। अब थोरै क्वेसन सोधौँ है त। अर्थमेटिकमा तिनवटा नम्बर छ भने के के हुन्छ? यो मैले तिमीलाई क्वेसन सोधेँ। ल भिडियो पज गरेर ट्राई गर, 3 2 1 आन्सर भन्नु पर्यो, कमेन्ट गरिदेऊ, ठिक छ है। के हुन्छ यसको आन्सर? तिनजना मान्नु पर्यो भनेपछि हामीसँग दुईजना तरिका छन् है, चट्ट दुईवटा तरिका छन्। एउटा के गर्न मिल्यो, ए अब डी जोड्नु पर्यो, एमा डी, अब फेरि डी जोड्ने, फेरि डी जोड्दा डीमा डी 2d हुन्छ है। होइन भने सेन्टरमा ए, राइटमा एक थपिदेऊ, लेफ्टमा एक घटाइदेऊ, दुईटामा जुन माने पनि हुन्छ, 100% सेम आन्सर आउँछ, सेम आन्सर आउँछ है। ध्यान दिएर जुन माने पनि भयो। र म चाहिँ विद्यार्थीलाई यो मान्न सजेस्ट गर्दै पहिला पहिला, तर आजकल म देखिरहेको हुन्छु बिचरा सेकेन्ड हाल्दा मिस्टेक धेरै गरिदिन्छ, किनभने सेकेन्डमा त ए भनेको मिडल टर्म हो। अब ए फर्स्ट टर्म मान्ने भए त यस्तो हुन्छ, फेरि जुन मान्दा पनि सेम हुन्छ, केही फरक छैन, ठिक छ है। अब यो तिनवटा मान्दा बेटर किन हुन्छ त? डिडी काटिन्छ, यहाँ काटे जस्तो लाग्दैन र काटिँदैन पनि, तर उही हुन्छ। म योबाट गर्छु है त।
अब जसले माथिबाट गर्ने गरेछ ऊ तलवालाबाट ट्राई गर, एउटै हो, ठिक छ है। अब फर्स्टमा के भन्छ त? जोड्दा 18 आउँछ भन्छ हो। मतलब फ्रम क्वेसन सम कति त? 18। भनेपछि हाम्रो सम के के हुन्छ? ए जोडा ए प्लस डी, अर्को ए प्लस 2D भयो नि हैन। यो सबै जोडौँ, यो कति आउँछ त? 18 आउँछ भन्छ है। अब ल जोड त ए एउटा, दुईटा, तिनटा, तिनजना ए, 3 ए, डी पनि डी र 2D कति हुन्छ? 3D हुने भयो। यो हाम्रो 18 छ है। अब 3 कमन तानिदिइहाल, ए प्लस डी उता के भइदियो त? 18। अब हामी 3 ले क्यान्सल आउट गर्न सक्छौँ हैन, दुईपट्टि 3 ले काट अथवा सिधा उता लग्यो भने पनि भयो। अब कति जा 18 हुन्छ भन त ल, यस्तो पढ्ने दिन पनि आए है। 3 6 जा 18। कसै एउटालाई एक्लै बनाउनु पर्छ, एउटालाई उता लानुपर्छ। अब कसलाई उता लाने एकछिन थाहा हुन्न है। भनेपछि के गर्ने त? अब एक लाइन छोड्ने, मतलब के हो त? यसलाई वानमा दुइटालाई माने हुन्छ। म यहाँ के लेख्नेवाला छु तर सस्पेन्स, ठिक छ है त। मतलब डीलाई उता लगौँ कि एलाई उता लगाउँ कसरी थाहा हुन्छ? स्टुडेन्टले यो सोधिरहेका हुन्छन् क्या। भनेपछि एकैछिन रुक, एक लाइन छोड, बिस्तारै थाहा हुन्छ, फ्युचरहरू थाहा हुन्छ है। एकैछिन रुक। अब हामी अगाडि बढौँ। क्वेसनले अब के भन्छ भन त? फर्स्ट र थर्डको ज्योमेट्रिक मिन चाहिँ 4 2, फर्स्ट थर्ड भनेको भन त ल। फर्स्ट थर्ड यसमा है, मजाले यसैमा हेर न, हामीले यो मानेछौँ नि त है। भनेपछि फर्स्टलाई हामीले के मान्ने भयौँ त? ए मान्ने भयौँ र थर्ड हाम्रो के छ त? ए प्लस 2D, यसको ज्योमेट्रिक मिन, ठिक छ हैन। अनि अल्सो अब के छ त? Geometric mean between first and third हैन त, फर्स्ट एन्ड थर्ड is के छ त? 4√2 भनेको छ। भनेपछि अर अब ज्योमेट्रिक मिन भनेको के हुन्छ? फर्स्ट थर्ड। बुझेन भने म सजिलो बनाउँछु ल। फर्स्ट थर्ड यही भने नि त, T1 T2 T3, ठिक छ है। अब ज्योमेट्रिक मिन त ज्योमेट्रिक मिन, त्यसपछि के बनी भयो भने त यो अब ए बनी भयो र उता के छ? ए प्लस 2D, सिधै यो लेख्ने हुन्थ्यो है, बुझ्यो होला। अब हामीलाई ज्योमेट्रिक मिन के भनिरहेको छ हेर त ल, 4√2, ए हाम्रो ए नै हो, इन्टु यहाँनिर के छ त अब ए प्लस, अब एकदम ध्यान दियो है त, म ब्राकेट बिग लगाउँला, ब्राकेट ठुलो लगाउँ है ल। र अब थोरै सोच त ल, यहाँ थोरै सोच्ने, यसको आन्सर किन यहाँ आइरहेको छैन भन्दा ए पनि छ डी पनि छ, एउटा हटाउनु पर्छ है। अब सोच डी एक ठाउँ मात्रै छ भनेपछि डीलाई रिमुभ गरेर ए बनायो भने फास्ट हुन्छ। त्यसमा यहाँ के गरेर बेटर हुन्थ्यो त? डीलाई एक्लै पारेर भए सजिलो हुन्थ्यो, जसरी पनि मिल्छ मिल्न त, ध्यान दियो। भनेपछि म डीलाई त राख्छु, उता लग एलाई 6 माइनस ए, भनेपछि ए प्लस डीलाई 6 भन्नु र डीलाई 6 माइनस ए भन्नु एउटै हो। अब त्यहाँ त्यो युज गर्न मिल्यो आरामले, ठिक छ है। त्यही भएर अब 2 त यहाँ 2 नै छ, डी को ठाउँमा हामी के हाल्न पाउने भयो त? 6 माइनस ए सिम्पल, यहाँ रेडमा छ है 6 माइनस ए, साइडमा लेख्न सक्छौँ फ्रम 1, 1 बाट आएको है, बुझिहाल्छ। अब अर यो कस्तो भयो? 4√2, उता के छ त? रुट छ पहिला, ए इन्टु ल भन के हुन्छ यो? ए प्लस 2 ले ब्राकेट खोलौँ, 2 6 जा 12 र यहाँ 2a भयो नि त। र यसलाई मिलाएर लेखौँ त ल, 4√2 छँदैछ, यो के हुन्छ अब? ए छँदैछ ल। र अब 12 फर्स्टमा लेखौँ ल, माइनस 2a मा ए घटाउँदा ए हुन्छ है, तर माइनस 2 भएको कारणले माइनस लेख्नु पर्यो। अब योभन्दा उता सल्भ होला जस्तो देखिन्न। अब हामी के गर्छौँ? स्क्वायरिङ बोथ गरेर रुट गायब हुन्छ है। भनेपछि स्क्वायरिङ बोथ गर्दा के हुने भयो त? 4√2 को पनि स्क्वायर, रुटभित्र ए 12 माइनस ए को पनि स्क्वायर है, दुईपट्टि स्क्वायर गरौँ। यसलाई हामी के भन्छौँ रे? स्क्वायरिङ बोथ साइड भन्छौँ है, दुईपट्टि स्क्वायर गरौँ, साइडमा लेखे हुन्छ स्क्वायरिङ बोथ साइड्स, ठिक छ है। राम्रो हेर त ल, यहाँसम्म काहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहालौँ, ठिक छ है। फेरि ध्यान दिउँ है त, हामीले तिनवटा यसलाई मान्यौँ, तिनवटा जोड्दा 18, हामीले ए प्लस डी निकाल्यौँ 6 हो। अब हामीलाई डी एक्लै बनाउनु पर्यो, किनभने एउटा सिम्बल बनाउनु पर्यो, एउटा भेरिएबल चाहियो। डी हटाएर ए बनाइदियो सिम्पल। अब सल्भ गरे त हो। अब मेट्नु पर्ने भयो लेफ्टको थोरै, म इक्वेसन चाहिँ लेखौँला है त। यहाँ थोरै साइडमा अब ब्लू कलरमा हेरिदेऊ त के छ हाम्रो? ए प्लस डी आइरहेछ 6, अथवा हामीले डीलाई एक्लै बनाएको होइन त 6 माइनस ए, यसलाई हामीले 1 भनिरहेको थियौँ, ठिक छ है। यहाँबाट थोरै यो अहिले एकछिनमा चाहिन्छ भनेर लेख्न खोजेँ है त, फ्युचरमा चाहिनेवाला छ, हुन्छ है। ल थोरै म लेफ्टमा सरसफाइ गर्छु, ध्यान दिने, काहीँ समस्या इन्फर्म गरिहाल्ने है त, काहीँ समस्या इन्फर्म गरिहाल्ने, लगभग यसमा सकिन्छ, चिन्ता नगरौँ। ल अब हामी यसलाई स्क्वायरिङ गरौँ है त। अब लेफ्टको स्क्वायर कसरी हुन्छ भनिदेऊ त ल। 4 को के हुने भयो 16, रुट 2 को के हुन्छ 2, पहिले ध्यान दिएर है फेरि, 4 को 16, रुट 2 को 2। अब उता जाउँ त, यो त सबै रुट र स्क्वायर काट्यो भनेपछि हामी कहाँ पुग्यौँ त? ए 12 माइनस ए। अब थोरै गरौँ है त, 16 2 जा 32 हुने भयो, यो 12 ए माइनस ए स्क्वायर भयो। अब सबै यता लिएर आउँ है, किनभने क्वाड्रेटिकको एमा स्क्वायर यो पोजिटिभ हुनुपर्छ। लेफ्टमा तानिदिउँ त ए स्क्वायर, यो लेफ्टमा आयो भने नेगेटिभ 12 ए, यहाँ 32 पोजिटिभ हो, उता 0। अब यो त हामी गर्न सकिहाल्छौँ, राइट? 32 1 जा 32, 32 को के के जोड्दा 12 आउँछ भन्छ, 8 4 जा 32 है। थोरै मनमा नै सोच्ने, 32 भने के हो त? 8 इन्टु 4 जोड्दा 12 हुन्छ, मल्टिप्लाई गर्दा 32 हुन्छ, क्वाड्रेटिक है, भेरी सिम्पल। भनेपछि ए स्क्वायर माइनस जता तस्तै ब्राकेट चाहियो है, र उता हाम्रो 0 छ, हामी 12 लाई के गर्छौँ त? 8 प्लस 4 गरिदिउँ भनेको है त। ल अब यसलाई ब्राकेट खोल त, ल ए स्क्वायर छँदैछ, 8 a minus plus minus 4 a 32 उता 0 है त। अब कमन तानिदिउँ त, ल ए कमन तान्दा ए माइनस 8 माइनस 4 कमन तान ए माइनस 8, उता के हो त? 0 भयो। अब त्यसमा अर के हो त? ए माइनस 8 कमन आइदियो र ए माइनस 4 यता बाँकी भयो, उता 0 भइदियो। अब आइदर गर्न सकिन्छ, आइदर के भयो भन त, ल ए भनेको ए माइनस 8 भनेको 0 भयो भनेपछि ए भनेको 8 आयो। अब त्यसपछि अरमा तल तल लेख्नु है, ए माइनस 4 0 हुने भयो भनेपछि अर ए हाम्रो उता लग्दा 4 आइदियो। यो दुईटामा कुनै एउटा हुन सक्छ अथवा दुईटा पनि हुन सक्छ, आइदर अर भनेको त्यो हो है। अब यता थोरै सरसफाइ गरेँ है त मैले। अब हामी के गर्छौँ त, तिमीलाई ए मात्रै निकाल्नु भने त होइन, फर्स्ट टर्म भने कि त 8 कि त 4, ए पो निस्क्यो त होइन। अब ए प्लस डी पनि चाहियो र ए प्लस के पनि चाहियो त, 2d पनि हामीलाई चाहिएको छ। त्यसपछि त डी निकाल्नु पर्ला है। अब डी खोइ त, त्यसपछि यसो गरौँ न त, यसलाई म अब दुई पार्टमा गर्दैछु। फर ए is 8 है त, यसको लागि काम गरौँ त, फर एलाई 8 राखेर काम गरौँ भनेको। ल हेर, अब 1 मा ध्यान दिउँ त, 1 मा डी भनेको को छ? 6 माइनस ए छ, भनेपछि हाम्रो डी के हुन्छ त? 6 माइनस ए हुन्छ 1 बाट। त्यसपछि के हुने भयो त? अर अब डी त डी छ, 6 त 6 छ, ए भर्खर हामीले भनेको छ 8 हालौँला। अब 6 मा 8 गर्दा कति? माइनस 2 हुने भयो। अब 1 बाई 1 लेखौँ है त। अब रोल नम्बर 1 हाम्रो को हो? ए हो। ए भर्खर कति आएको? 8। रोल नम्बर 2 हाम्रो के हो? ए प्लस डी, यो त सिधै 6 हो। कहाँबाट आयो? यहीँ छ र, ए प्लस डी त 6 हो, फर्स्टमै आइसकेको छ है। र T3 त T3 ए प्लस 2d हो। अब यो त डाइरेक्ट छैन हामीसँग, ए भनेको हामीले भर्खर 8 मानेका छौँ, 2, र डी हामीले कसलाई मानेका थियौँ, कहाँ निकालेका थियौँ त? माइनस 2 निकालेका थियौँ। 8 मा 4 घटाऊ, 4 बाँकी, भनेपछि यहाँबाट त्यसमा नम्बर्सको आयो त हाम्रो को को आइरहेछ र 8 6 4 आयो, राइट? भनेपछि 8 कमा 6 कमा 4 आइदियो, एउटा यो हो। अब अर पनि छ है हाम्रो अहिलेको, फर ए बराबर के आएको थियो? 4 पनि त आएको थियो, यहाँ आएर 4 पनि त थियो है। भनेपछि डी त्यसमा के हुने भयो त? 6 माइनस ए हुने भयो, भनेको 6 माइनस 4 हुने भयो, भनेको 2 है त। यो फ्रम 1 हो, यहाँ ठाउँ नअटेर मैले साइड वाइज लेखेँ, विद्यार्थीले तल लेख्नुपर्छ है। अब के हुन्छ त नाउ? अब रोल नम्बर 1 हाम्रो ए हो, ए हामीले को मानेको छ? 4। रोल नम्बर 2 त हाम्रो ए प्लस डी हो, यो त सधैँ यहाँ 6 नै हो, त्यहीँबाट 1 बाटै। र रोल नम्बर 3 हाम्रो को त? ए प्लस 2d हो। ए भनेको भर्खर हामीले 4 मानिरहेको छ, 2 छँदैछ, डिफरेन्स कति हो भनिदेऊ त ल, यहाँ भर्खर निस्केको 2 हो, भनेपछि अब यो 4 प्लस 4 हाम्रो 8 भइहाल्यो है। भनेपछि 4 प्लस 4 हाम्रो 8 भइदियो। र यसबाट अब त्यसो भए टोटलबाट हेर त यहाँ हाम्रो नम्बर्स के के हुने भयो त? फर्स्टमा 4 मानेको, त्यसपछि 6, त्यसपछि 8, उल्टा सुल्टा आउने रहेछ। लास्टमा आन्सर लेख्ने है त, Hence the required numbers are 4 6 8 or 8 6 4। अब चेक गरौँ है कन्डिसन, दुइटै ठिक हो कि होइन। हुन त दुइटै उस्तै देखिन्छ उल्टा र सुल्टामा। अब 8 6 कति हुन्छ त? 14 र 4 गर्दा 18 भइहाल्यो, भनेपछि यो त मिल्यो। अब हामीलाई के चाहियो? Geometric mean. अब यसको ज्योमेट्रिक मिन के हुन्छ त? रुटभित्र फर्स्ट इन्टु थर्ड, रुटभित्र त्यसपछि यो त सिधै आयो नि होइन, भन्नुपर्छ र? ल भन, 4 यसो गरौँ न, डाइरेक्ट गरौँ त ल, 32 गरौँ। अब यो 16 2 जा हो है, भनेपछि 16 बाट 4 बाहिर आइदियो, 4 रुट 2 भइहाल्यो अरे टक्क। भनेपछि मिलेको एकदम क्लियरली देखिन्छ। राम्ररी हेरौँ त ल, यस्तो रफवाला पार्ट गर्नु पर्दैन है, यो त तिमीलाई बुझाउन मात्रै हो। This is not to be done in answer. Conclusion लेख्ने छोडिदिने, कन्क्लुजन चाहिँ लेख्नु, ठिक छ है। ध्यान दिएर हेर्थ्यौँ त, हामीले माथिको तरिकाले गऱ्यौँ, अब तलबाट गर्दा सेम हो क्या। तलबाट गर्दा चाहिँ ए छ नि त बिचमा, भनेपछि के आउँछ? ए चाहिँ के आउँछ? 6 आउँछ। अनि ए माइनस डी त्यसमा के आउने भयो त? 8 आउने भयो, यहाँ ए प्लस डी 4 आउँछ, एउटै कुरो हो, फरक छैन, ठिक छ है। राम्ररी हेरौँ, हुन्छ? कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ। मन परे पनि इमिडिएटली कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो है। अब म थोरै सरसफाइमा लाग्छु, अनि हामी जाउँला हाम्रो क्वेसन नम्बर 31 मा। एकैछिन ढुका मेटौँ है। ल, एकैछिन है त, एकैछिन। अब हामी जाउँ हाम्रो सेकेन्ड क्वेसन, क्वेसन नम्बर 31 मा। 31 आएको छ हाम्रो कोअर्डिनेट ज्योमेट्रीबाट है, पेयर अफ स्ट्रेट लाइन्स, ठिक छ होइन? यस्तो मैले पहिल्यै गरिसकेको छ है। स्ट्रेट लाइनको पेयरलाई कसरी ब्रेक गर्ने तिन चारवटा फर्मेट मैले गराइसकेको छु। न त तिमी सर्च गर्न सक्छौ युट्युबमा इराज पराजुली स्ट्रेट लाइन, त्यहाँ आउँछ मजाले है। अब यहाँ के भनेको छ हेर, find the separate equations of pair of lines represented by the equation here x square minus 2xy cosec theta plus y square 0 भन्दैछ र उसले भन्छ एङ्गल पनि निकाल्नु। क्वेसनले चाहिँ यस्तो भनेको हेर हामीलाई अब कि मानौ हामीलाई दुईटा लाइन छ, ध्यान दिएर है त, ल दुईटा लाइन छन्, एउटाको नाम मानौ एबी होला, अर्कोको नाम मानौ सिडी होला। अब यो दुईटाको एकैचोटि इक्वेसन दिन्छु भन्छ। पेयर भनेको के त? X square minus 2xy cosec theta plus y square बराबर 0 है त। यस्तो होला, पेयर दिन्छु भनेको एकैचोटि। अब के गर्नु पर्यो हामीले? अब एबी मात्रै चाहिँ को हो त? एबी को हो, सिडी को हो, सिङ्गल सिङ्गल इक्वेसन चाहियो। फर्स्ट पार्ट 2 मार्क्सको यो हो। त्यसपछि के भन्छ, यो दुईटा बिचको एङ्गल के थियो भनेर सोधेको हेर, ठिक छ होइन? अब यहाँ पनि थिटा रहेछ भनेपछि यो थिटा भन्दा बरु अर्को मानौ, अल्फा मानौ, अर्को मानौ है, किनभने थिटा यहाँ पनि छ नि। क्वेसनमा भएको सिम्बल फेरि युज गर्नु ठिक हुन्न है। भनेपछि हामी के मान्छौँ त? अर्को अल्फा होला। अब डेफिनेटली यता पनि अल्फै हुन्छ, भर्टिकली अपोजिट लेख्नु परेन। र यहाँ त्यसमा के हुन्छ अब 180 माइनस अल्फा हुन्छ नि त। यो टोटल 180 हो नि, यो एङ्गल यता सप्लिमेन्ट्री के त, स्ट्रेट लाइन भयो, लिनियर पेयर भनेपछि एउटा अल्फा हो, अर्को 180 माइनस अल्फा हो। यो एक्युट भए यो अब्ट्युस हुन्छ, दुईटा एङ्गल निस्किन्छ, सिम्पल कुरा। र हामीसँग यो निकाल्ने फर्मुला के छ भन, पेयर दिएको बेलामा, पेयर दिएको बेलामा हामी के गर्न सक्छौँ त? ल ट्यान अल्फा भनेको के भन त? ल plus minus 2 root h square minus ab by a plus b भनेर पढायो हामीले, यो हाल्ने मजाले, ठिक छ है। भनेपछि डाइभोर्स भनेर बुझ न, यो दुईजना हाम्रो फ्यामिली भए होइन, दुईजना कपलको एउटै एकमुष्टमा नाम यो छ, यसको डाइभोर्स गर्नु रे र एङ्गल पनि थाहा पाउनु, त्यो भन्न खोजे अब, ठिक छ है। डिभोर्स गरेको 2 मार्क्स र एङ्गल निकालेको अर्को 2 मार्क्स, ठिक छ होइन। क्वेसन बुझ्यो भने गर्न थालौँ, एन्सर ट्याली गरौँ। अब बुझिया छैन भने केही छैन, why fear when Parajuli is here है, म मजाले यो गराइहाल्छु, ठिक छ है। पुरा कन्सेप्ट क्लियर हुनु पर्यो है, हर्र घोकेर याद गरेर मात्रै हुँदैन, म्याथ त्यसरी हुँदैन, ठिक छ है त। ल अगाडि बढौँ, फर्स्टमा हामी डिभोर्सको काम गरौँ है। ल फर्स्टमा हामी के छ त, here given pair, अलि हाई क्वालिटीमा हेरिदिने है। के दिइरहेको छ, एक्स स्क्वायरमा 2xy cosec theta plus y square is 0। मैले ट्रिगोनोमेट्रिक मोडल भन्दै गइरहेको छु है। अब यसको डिभोर्स गर्ने तिनवटा तरिका छ, अझ बढी हुन्छ है त। फर्स्टमा के गर्न सकिन्छ त, होल स्क्वायर बनाएर गर्न सकिन्छ। अर्को हामीले यो वाई स्क्वायर जुन छ यसको साइडमा 1 राखेर गर्न सक्छौँ, मतलब युज अफ 1 भन। र अर्को हामीले क्वाड्रेटिक मानेर हामीसँग फर्मुला छ नि, minus b plus minus रुटभित्र b square minus 4ac by 2a, त्यो गरेर पनि गर्न सक्छौँ, मतलब क्वाड्रेटिक फर्मेट। क्वाड्रेटिकबाट जुनबाट गरे पनि 100% एउटै आन्सर र 100% 2 मार्क्स चाहिँ पाइन्छ, मिलायो भने चाहिँ मिस्टेक चाहिँ हुनु भएन, ठिक छ होइन। जुन गरे पनि भयो हुन्छ। म होल स्क्वायर तरिकाले गरौँला, युज अफ 1 गरे पनि हुन्छ, क्वाड्रेटिकबाट गरे पनि हुन्छ। म फर्स्टै तरिकाले गर्छु, ठिक छ है। ल मजाले बुझिन्छ, इजी छ अरे यो। ल फर्स्टमा हामी के गरौँ, होल स्क्वायर भनेको एनी how whole square बनाऊ, दोहोऱ्याउ के रे, एनी how whole square बनाऊ भने क्या। अब होल स्क्वायर भनेको ए माइनस बी कि त a plus b whole square, यस्तो हुन्छ अरे त ए स्क्वायर 2, अब ए त यही हुने भयो, भर्खर ए स्क्वायर भनिसकेको छ। अब यहाँ बाँकी के छ अरे त, 2 र एक्स बाहेक बाँकी के छ, वाइ र कसेक बाँकी भयो, भनेपछि यो हाम्रो बी हुनु पर्यो। अब वाइ कसेक 2ab, अब बी स्क्वायर छैन हाम्रो, बी त यो भयो नि राइट, अब बी स्क्वायर खोइ भनेपछि आफै हाल्ने बी स्क्वायर, बी स्क्वायर, अब यो माथि थिएन नि त फेरि, अब यसलाई ब्यालेन्स गर्नु पर्यो, ब्लू कलरमा हेरिदियो त ल, माइनसमा वाइ कसेक थिटा स्क्वायर, ल र ब्यालेन्स गरिदियो। अब एउटा के छुट्यो त, लास्टमा ब्ल्याक कलरको वाइ स्क्वायर पनि छ। ध्यान दिएर एकदम ध्यान दियो, फोकस बढाओ, फोकस बढाओ, ध्यान दियो। के छ त, एक्स स्क्वायर यहाँ छ 2, अब ए त यही भइहाल्यो, बी यहाँबाट हेरेको बाँकी, यही बीको स्क्वायर, यो माथि थिएन ब्यालेन्स गर्यो, माथि भएको यहाँ छ, मतलब ब्ल्याक कलरको माथिको हो, ब्लू र रेड चाहिँ हामीले आफूले थप्ने घटाउने काम गर्यौं, यसलाई भन्छ होल स्क्वायर बनाएको है। अब सुरुको तिनटा मात्रै पढिदिउ त ल, a square 2ab b square रातोसँग भइहाल्यो। भनेपछि के भयो त? ए माइनस बी को होल स्क्वायर भयो, राइट? अब के के बाँकी त? ब्लू र ब्ल्याक बाँकी। अब म यहाँ यो ध्यान दिएर हेर त, यो त हाम्रो यदि खोलिदियो भए minus y square dot cosec square हुन्थ्यो, भनेपछि त वाइ स्क्वायर कमन आउँछ, थोरै जम्प गरे पनि भयो। भनेपछि वाइ स्क्वायर तानिदियो भने के बाँकी हुन्छ? कसेक माइनस वान बाँकी हो, प्लस वान होइन है, माइनस माइनस प्लस हुन्छ बल्ल ब्राकेट खोल्दा है। अब लगाउनु त यो के हो? X minus y cosec theta whole square। अब ध्यान दिएर हेर, यो नाकमा त फर्मुला फर्मुला बास्ना आयो, त्यो नाकमा नि फर्मुला फर्मुला बास्ना आयो होला है। हामीसँग फर्मुला के छ? Cosec square minus cot square one हो। भनेपछि कसेक स्क्वायर माइनस वान के हुन्छ त? कट स्क्वायर हुन्छ। त्यसपछि यसलाई हामीले के लेख्न मिल्थ्यो त? कट स्क्वायर थिटा। उता झेर म यहाँ लेखौँ होला है त, साइडमा सिन्स, साइडमा सिन्स भनेर लेख्ने। सिन्स के छ त? कसेक माइनस कट स्क्वायरमा है गर्दा वान हो। भनेपछि यता लिएर आऊ त वानलाई, अब कसेक स्क्वायर उता वान लिएर आऊ, उता के हुन्छ त? कट स्क्वायर थिटा हुन्छ है। हेर त, ठिक छ होइन? कसेक स्क्वायर थिटा माइनस वानलाई कट स्क्वायर थिटा लेख्यो, होल ब्राकेट स्क्वायर गरे पनि हुन्छ है। अब अर के भने भयो? एक्स माइनस why, मैले जम्प गरिरहेको छैन है त, यो के हुन्छ? Why cut थिटाको स्क्वायर। अब a square minus b square भन न, अब a plus b a minus b गरौँ भनेपछि ए, यो लेफ्टवाला ए प्लस बी, अब ए माइनस बी गरौँ त ल, ए माइनस बी जेरो भयो है। अब हामी आइदर गरौँ, दुईजना भइहाल्यो र, ठिक छ होइन? मतलब यो हाम्रो कपल थियो, यसलाई डाइभोर्स गरेर हस्बेन्ड छुट्टै वाइफ छुट्टै बनाइदियो, फ्याक्टराइजेसन हो सिम्पल है। अब आइदर गरौँ, फर्स्टको एक्स माइनस why common ताने पनि हुन्छ। ल why common तानिदियो, के बाँकी? कसेक थिटा, माइनस तानेपछि एउटा अर्को माइनस बाँकी हुन्छ है। ल एउटा यो हो, त्यसलाई वान बनायो यसलाई टू मानौँ न, ठिक छ है। यसमा हेर त, एक्स यहाँ छ, यतिकै गरे पनि हुन्छ। माइनस why common तानिदियो भने कसेक यहाँ छ, माइनस गएपछि प्लस र माइनस बाँकी, अनि कट यहाँ छ। अनि अर हामीले लेख्न सक्छौँ। अब दोस्रोमा चाहिँ अब त एक्स माइनस why यसबाट कमन तान्यो भने के हुन्छ? कसेक बाँकी छ यहाँ पनि, माइनस गए माइनस प्लस बाँकी र कट थिटा। कहिलेकाहीँ आन्सर कीहरूमा चाहिँ यो लेखा नि हुनसक्छ, यतिकै वान बाई वान जेरो गर्दै इक्वेट गरे पनि हो, ठिक छ है। यो हाम्रो हेर न, एक्स र वाई को पावर वान वान भएपछि स्ट्रेट लाइन हुन्छ, यहाँ पनि त्यस्तै छ, ठिक छ होइन? फेरि सेम पो भन्नु आउने छैन नि, same x x minus minus y y मात्रै हेरेर हुन्छ। यहाँ माइनस प्लस देखेन फरक छ, त्यही भएर फरक हो है, सेम होइन। यहाँसम्म क्लियर छ। यो हाम्रो 50% सल्भ हो। अब हामी के चाहन्छौँ त? यसको एङ्गल निकाल्न चाहन्छौँ। अहिले त्यहाँ डायग्राम थियो, याद गर है। अब हामी एङ्गल निकाल्नेतर्फ जाउँ, ठिक छ होइन? फर एङ्गल, अब एङ्गल हामी के मानौँ त? अहिले हामीले अल्फा मानेको थियौँ, किन अल्फा मानेको? थिटा यहीँ छ पहिल्यैबाट। भनेपछि हामी के गरौँ त? Let required angle be alpha। अब अल्फा निकालौँ है त। ल अब अल्फाको लागि हामीले के गर्नु पर्यो? पहिला त एचएबी थाहा पाउनु पर्यो, यसलाई कम्पेयर गर्नु पर्यो। भनेपछि गरौँ त ल, कम्पेयरिङ 1 2। ल के हुन्छ यो? Ax square plus 2hxy, यहाँ अटेन, म यता लेखौँ है त, यहाँ अलिकति अटेन, ह्यान्डराइटिङ थोरै सानो सानो भएको छ। यहाँ हेरौँ है त, ax square plus 2hxy plus by square is zero, योसँग compare गरौँ भनेको, ठिक छ है। यो किन त? यो यही फर्ममा हो नि होइन? हाम्रो यसलाई के भन्छौँ हामी? Homogeneous equation of second degree हो, यो फर्ममा छ, यो कम्पेयर गरौँ भनेको। अब ल भन, एक्स स्क्वायरको लेफ्टमा को छ त? वान छ सिम्पल। भनेपछि ए त्यसो भए को होला त? वान होला, कमा लगायो। अब एक्स why बाहेक को छ? टु एच छ, टु एच छ। यसमा एक्स why बाहेक को छ? कसेक भन्ने होइन आएर माइनस टू बन्द छ। भनेपछि के के छ यसमा? म रेडमा लेख्छु है, यो बिगारिन्छ। माइनस टू छ है त, minus two cosec theta, xy बाहेक यो छ है, एक्स why बाहेक क्या, यो अन्डरलाइन मेटेँ मैले। ल यो एक्स why बाहेक को छ र त? लेफ्टमा माइनस टू, राइटमा कसेक हो। अब त्यसमा एच चाहिएको अर, अब तल गएर चट्ट हेरेर त टु टू काट्यो, माइनस कसेक थिटा, यो हाम्रो एच भइदियो है। एच पनि चाहियो नि, नत्र यसरी म थोरै झुक्यो भने यस्तो गरिदिनु होला आएर। अब एच निकाल्यो है, टु टू काटेर। त्यसपछि बी भनेको को त? वाइ स्क्वायरको लेफ्टमा को छ? वाइ स्क्वायरको लेफ्टमा केही पनि छैन भनेपछि पोजिटिभ वान छ, त्यसपछि पोजिटिभ वान छ। यो बक्समा एकदम ध्यान दिने, एएच र बी निकाल्ने हो भनेको। अब now अब थोरै के गरेर फर्मुला हालिदियो है। ल भन त फर्मुला के छ? ट्यान अल्फा भनेको अहिले भर्खर भएको थियो टु रुट के अरे एच स्क्वायर माइनस एबी को तल ए प्लस बी, ठिक छ है। ल अर अब ट्यान अल्फा त tan alpha plus minus two root h square भने एचकै स्क्वायर हो, सिधै लेख्दा हुन्छ, माइनसको स्क्वायर प्लसै हुन्छ भनेपछि cosec square theta minus a into b भनेको वान वान जा वान होइन, यस्तो पढ्ने दिन पनि आयो, वान वान जा वान है। अब ए प्लस बी के हुन्छ? वान प्लस वान टू, सिधै लेखायो भने हुन्थ्यो। अब ट्यान अल्फा त्यसमा को भइदियो भने त प्लस माइनस यो टू र टू गयो है तलमाथिको, कसेक स्क्वायर माइनस वान अहिले पनि कुरो भएको थियो, हेर कट स्क्वायर थिटा, यहाँ जहिले फर्मुला यसै गरी दोहोरिन्छ है। भनेपछि रुट के भयो त कट स्क्वायर थिटा। अब तिमीले के गर्यौ? रुट र स्क्वायर पनि चट चट हानिदियौ, भनेपछि अर के भयो त अब ट्यान अल्फा भनेको के आयो त उता आएर प्लस माइनस यो गयो कट थिटा भयो, एउटाले एक्युट अर्कोले अब्ट्युस। भनेपछि अब यसै गरी नै तिमीले ट्यान उता लगेर ट्यान इन्भर्स लेखे पनि हुन्छ। म दोहोऱ्याउँछु है त के भन्न खोजे, बुकले काहीँ काहीँ यत्तिकै लेखिदिन्छ अरे त है। यहाँबाट अब अल्फा यता राख्यो भनेपछि ट्यान इन्भर्स के लेख्ला त प्लस माइनस अनि त्यसपछि कट थिटा यतिकै पनि छोडेको देखिन्छ। ल ट्यान उता गयो भने त्यसरी बुझ, हुन त दुईपट्टि हामीले ट्यान इन्भर्स लगाएको हो, अहिले यसरी बुझ्ने ट्यान उता पठाएको जसरी बुझ्ने है, एक्ज्याक्ट त होइन। भनेपछि अल्फा के हो त ट्यान इन्भर्स अनि त्यही राइट साइडको सारिदियो, यो पनि ठिकै छ, करेक्ट हो, लेखे हुन्छ है मजाले। तर मलाई अलि मन पर्दैन यार यस्तो, किनभने यो अलिकति अल्छी गरे जस्तो देखिन्छ है, थोरै जानेन कि क्या हो भने जस्तो देखिन्छ। त्यही भएर यो पनि एकदम मार्क्स फुल आउँछ र यसमा, चिन्ता नगर्ने। अब हामी के चाहन्छौँ, यता ट्यान भएपछि उता पनि ट्यान भए हुन्थ्यो होइन, त्यो भएपछि ट्यान ट्यान रिमुभ गरे जस्तो हुन्थ्यो नि है। भनेपछि हामीलाई थाहा छ कास्ट रुल हामीले पढेको छ कि कट थिटा भनेको के हुन्छ, ट्यान 90 माइनस थिटा हुन्छ है। भनेपछि यसलाई त्यसमा हामीले के गर्न सकिँदछ त, अर यहाँ लेफ्टमा के छ ट्यान अल्फा, राइटमा जाऊ के हुन्छ प्लस माइनस जताततै छ। अब कता लेख्ने कोही ठाउँै भएन, अलि हाई क्वालिटीमा हेर्छौ है। कट भनेको के हुन्छ अरे ट्यान 90 डिग्री माइनस थिटा हो नि होइन कट भनेको। अब ट्यान ट्यान तिमीले रिमुभ गरे जस्तो भयो, भनेपछि यहाँबाट अब के लेख्न मिल्छ त अल्फा भनेको सिम्पल के आउँदो रहेछ plus minus 90 degree minus theta, यसमा राखौँ नि है। ल प्लस माइनस यस्तो हो नि, हेर त राम्ररी हेरिदियो एकचोटि यो अल्फा, ल यस्तो पनि लेख्न मिल्थ्यो, ठिक छ है। हेर ट्यान ट्यान त तिमीले रिमुभ गर्न पाइहाल्यौ नि, सेम सेम त हो। भनेपछि अब के आयो त अल्फा भनेको plus minus 90 degree minus theta, यसरी मजाले लेख्न मिल्छ। भनेको अल्फा एङ्गल हो, थिटा यहाँबाट आएको हो, क्वेसनको पार्ट हो। राम्ररी हेरौँ त ल, यहाँसम्म ठिक छ है। अब लास्टमा हामीले लेख्न मिल्यो hence the required separate equations are 2 and 3 and required angle is plus minus 90 minus theta, required angle R भन्ने छ है, यो त दुईटा हो अहिले भने जस्तै होइन, एक्युट र अब्ट्युस टाइपको मिनिङ लाग्छ। राम्ररी हेरौँ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्न सकिन्छ, ठिक छ है। चट्टै हेरौँ, अब म थोरै सरसरमा जाउँला अनि हामी 32 नम्बर जाउँला एकैछिन है त। ल जस्ट अ मोमेन्ट है, एकैछिन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 32 मा। अब क्वेसन आएको छ भेक्टरबाट, हाम्रो स्योर थ्योरम है। अब यसले के भन्छ यहाँ, PQ is the diameter of semicircle with center O and M is a point on circumference रे। उसले के भन्छ, भेक्टर मेथड लगाएर प्रुभ गर कि PMQ चाहिँ 90 हुन्छ। यो त हाम्रो फेमस क्वेसन हो, ठिक छ है, एकदम सामान्य क्वेसन छ, चिन्तै गर्नु पर्दैन। र जसलाई मैले भेक्टर पढाएको हुन्छु नर्मली विद्यार्थीहरूलाई, उसलाई थाहा होला यो कति नम्बर थ्योरम हो। ल एकचोटि भिडियो पज गरेर ट्राई गर। मैले कोचिङ सेन्टर अथवा स्कुलतिर पढाएको विद्यार्थी छौ भने एकचोटि ट्राई गरिदेऊ त ल, यो कति नम्बरको थ्योरम हो हाम्रो नोटको, यो हाम्रो नोटको कति नम्बर थ्योरम भनिदेऊ त ल, 11 नम्बर थ्योरम हो, याद गरौँ है। अनि यस्तै सेम राइट एङ्गल ट्रायङ्गलको 12 नम्बर भन्छौँ र हामी बेसिकल्ली 12 वटा फन्डामेन्टल थ्योरम गर्छौँ अनि कन्भर्स पनि गरेर चारवटा थप्ने, टोटल हामी अब 16-17 वटा हामी थ्योरम्सहरू गर्ने गरेका हुन्छौँ, ठिक छ है। ल थोरै रिक्याप आयो है। ल अब हामी गरौँ यसको एक्चुअल प्रुफ। यसले के भन्न खोजेको भने एकैछिन है, मार्करै खसाएँ मैले। ल अब सेमी सर्कल भनेपछि आधी सर्कलै बनाए पनि हुन्छ, होइन पुरै सर्कल बनाएर आधी मात्रै हेर्छु भने पनि हुन्छ। म आधी नै बनाऊँ है त। ल हेर, यसरी पुरै सर्कल बनाएर यो डायमिटरको कुरो भइरहेछ भनेर यसरी यो गरे पनि हुन्छ। तर अहिले भर्खर मैले भनेको थिएँ राइट, आधी बनाउँछु भनेपछि यो आधी नबनाएर हामीले यति मात्रै हेरे पनि भयो, ठिक छ है। अब डायमिटरको नाम उसले भनेकै चाहिन्छ है, आफै आफै लेख्नु हुन्न नि फेरि यहाँ थ्योरम मात्रै बनाएपछि मिल्यो, अब नामै दिएपछि नाम युज गर। अब यसको सेन्टर को छ त, सेन्टर हाम्रो अहिले जहाँ कम्पास राखेको हुन्छ हामीले होइन, त्यहाँ ओ भइहाल्यो।
त्यसपछि अब M is a point on circumference भनेपछि यो जुन हाम्रो कर्भ पार्ट छ, this is called circumference, right? हो, यसको जहाँ पनि छेउ त एउटा एम बनाऊ भनेको, माथि नै एक्ज्याक्ट हुनुपर्छ जरुर छैन है, ओको माथि चाहिन्छ भने होइन, कतै यहाँ र लेफ्टतिर गरे पनि भयो। यी एम भन्ने पोइन्ट छ। अब के चाहियो त? पिएमक्यू। पिएमक्यू त छँदै छैन र एङ्गल बनेको, त्यो आफूले बनाउनु पर्यो है। ल बनाउनु पर्यो। त्यसमा हामी पिएमक्यू ड्र गरौँ। ल पीबाट एमसम्म लाने र एमबाट क्यूसम्म लानु पर्यो है। पिएमक्यू अब ड्र भयो र उसले हामीलाई के भन्छ, यो एङ्गल अब पिएमक्यू 90 देखाऊ भन्दैछ है। यो त हाम्रो सिम्याथकै थ्योरम हो, सिम्याथमा पनि छ, राइट? अब हामी के गर्ने त? यो 90 देखाउनु पर्यो। रेडमा हेरिदेऊ त, रेडमा हेरिदेऊ, यो एङ्गल 90 यहाँ पुरै छ है त। ल यसो गर्छु नि त म, यसलाई पुरै वाट गरौँ है। 90 को सिम्बल अहिले नलाऊ है, यो प्रुफ भएको छैन नि, राइट? 90 भनेर यो एङ्गल कति हो देखाउनु पर्यो, 90 देखाउनु पर्यो है। अब त्यसपछि एउटा कन्स्ट्रक्सन पनि गरौँ त। ल एम र ओ पनि जोडिदिने काम गरौँ। एम र ओ पनि हामीले जोडिदिने काम गऱ्यौँ। राम्ररी हेर त, ठिक छ होइन? सेमी सर्कलै बनाएर गरे पनि हुन्छ। यहाँसम्म भयो। अब हामी गिभन गर्दै जाउँ, स्टेटमेन्टै लेखे पनि हुन्छ। ल म स्टेटमेन्टबाटै जान्छु है त। यसको स्टेटमेन्ट चाहिँ यो अप्सनल हो है, जरुरी एकदम कम्पलसरी भन्ने छैन। यसलाई हामी के भन्छौँ त? Angle inscribed in semi circle by diameter है is 90 degree. Inscribe भनेको के त? सर्कमफरेन्समा बन्यो भनेको। बाई डायमिटर नभने पनि हुन्छ, सेमी सर्कलले अटोमेटिक बुझाउँछ है। एङ्गल इन्सक्राइब भनेको सर्कमफरेन्समा छोएको सेमी सर्कलमा एङ्गल छ भने त्यो 90 हुन्छ। बाई डायमिटर आफ्नो इच्छा हो, नलेखे नि भयो। र यो भनेको यो लाइन बुझौँ पहिला राम्ररी। अब हामी जान्छौँ गिभन। गिभन हामीलाई के भनेको छ त? यो हाम्रो अब सेमी सर्कल भन्ने बित्तिकै पिक्यू डायमिटर हो। त्यसपछि यहाँ के हुन्छ त? पिक्यू is diameter भनेपछि ओ is centre. त्यसपछि अब रेडियसहरू हुन्छ, ध्यान दिएर है। रेडियस कुन कुन हुने भयो त? सेन्टर टु सर्कमफरेन्स, पी पनि सर्कमफरेन्स हुने, राइट? सेन्टर टु बाउन्ड्री जति सबै के हुन्छन् त? हाम्रो रेडियस हुन्छ। भनेपछि सेन्टर टु सर्कमफरेन्स ओपी पनि रेडियस हो, सेन्टर टु सर्कमफरेन्स ओक्यू पनि रेडियस हो, सेन्टर टु सर्कमफरेन्स ओएम पनि रेडियस हो र तिनजना रेडियस हुन्। ध्यान दिउँ है, यसबाट युज गर्ने हो। अब बुझिन्न भने यस्तो भन्न खोजेको अरे, यहाँ ओपी भनेको, ओक्यू भनेको र ओएम भनेको यो सबै सेमै हो नि, राइट? यो लेख्नु पर्दैन रेडमा, मतलब यो बुझ्छौँ भनेको हामीले। फेरि एरो लाउनु यसमा रङ हुन्छ टोटल्ली, ध्यान दियो। भेक्टर कहाँ हो र? ओपी भनेको के हो त? लेफ्टतिर भएन, अनि ओक्यू भनेको राइटतिर। लेफ्ट राइट कसरी इक्वल हुन्छ? भेक्टरमा हुन्न नि। फेरि ध्यान दिने, एरो लाउने होइन। ओएम त झन् माथि गइरहेछ, इक्वल हुँदैन भेक्टरमा। जस्ट अल्फाबेट्स मात्रै लेख, एरो लाउन यहाँ मिल्दैन, ध्यान दिने है। अब हामी के गरौँ त? टु प्रुभ गरौँ। ल टु प्रुभ के भन्थ्यो त? ल angle PMQ, right? Angle PMQ यो 90 डिग्री, ठिक छ होइन? अब कन्स्ट्रक्सन गरौँ। कन्स्ट्रक्सन हाम्रो के हो त? MO is joint, MO is joint. अब काम गर्न थालौँ, स्टेटमेन्ट डिजाइन गरे पनि हुन्छ है। अब फर्स्टमा हामी के गरौँ त? मैले भनिहालेँ अघि भर्खर हो, 90 देखाउँछ यसलाई भन्ने बित्तिकै हामीले अगाडि नै भेक्टर अल्जेब्रा पढिसकेका छ, याद गर गोपाल। हामी त्यहाँ के पढाएको छ त? कि 90 डिग्री छ भने डट प्रडक्ट जेरो हुन्छ। सोच सोच, यही हो हाम्रो फन्डामेन्टल। ए डट बी को फर्मुला के छ अरे? ए को लेन्थ, बी को लेन्थ र कस थिटा, यो पढेकै छ हामीले। अब सोच, 90 डिग्री भएमा एङ्गल, यहाँ थिटामा हामी के हाल्ने भयो त? कस, अनि 90 डिग्री हाल्ने भयो। कस 90 के हुन्छ? एबी। कस 90 जेरो हुन्छ भनेपछि जेरै भयो अरे। क्यालकुलेटरमा थिच है, क्यालकुलेटरमा टाइप गर कस 90 कति हो, जेरो हो डेफिनेटली। त्यही भएर 90 डिग्रीमा दुईटा भेक्टर छन् भने हाम्रो यो 90 छ भने डट प्रडक्ट के त? जेरो हुन्छ। अब हामी के देखाउँ त? डट प्रडक्ट चाहिँ जेरो देखाउन सकियो भने त्यसै एङ्गल 90 भएको प्रुभ हुन्छ। यसको कन्भर्स जस्तो हामी यहाँ यो देखाउने, ध्यान दिने। भेक्टर ज्योमेट्रीबाट जहिले पनि तिमीलाई 90 देखाउनु पर्ने अवस्था आयो भने हामी डटलाई जेरो देखाइदिन्छौँ भनेको। यहाँसम्म बुझ्यौ? लगभग बुझ्नुपर्ने। ल अब हामी यो कन्सेप्टबाट अगाडि बढौँला, ठिक छ है त। भनेपछि को 90 चाहियो? पिएमक्यू। भनेपछि पिएम डट एमक्यूबाट सुरु गरौँ। भनेपछि अब फर्स्टमा हेर्ने पिएम भेक्टर, यो भेक्टर है, डट एमक्यू भेक्टर। अब त हामी भेक्टरमा छौँ, अब यो डट जेरो देखाइदिए भइहाल्छ होइन, बुझ्यो होला। ल भन, पिएम जाने बाटो भन, ट्राइङ्गल ल लगाउ त। ल पीबाट एम जाने अर्को बाटो के छ? पिओ ओएम छ, त्यही गरौँ है। ल अब अर यता लेखौँ त। ल पिओ प्लस ओएम भइहाल्यो। ट्रायङ्गल है, ट्रायङ्गल ल नाइनतिरै पढाइ हुन्छ। डट यहाँ छ। अब एमक्यू हेर के छ, एमबाट क्यू जाने बाटो हुन त एमबाट ओमा जाऊ, ओबाट क्यूमा जाऊ, एमक्यू हुन्छ। भनेपछि यहाँ त्यसमा के हुन्छ? एमबाट ओ गयो प्लस ओबाट क्यू गयो, एमक्यू भइहाल्यो। तिमी अक्षरै चेक गर न, अक्षर चेक गर। पीबाट एम गएको हो, यी पीबाट एम गएको हो, फर्स्ट एन्ड लास्ट। त्यस्तै एमबाट क्यू गएको हो, एमबाट क्यू गएको हो, त्यही ओ त थप्या हो हामीले, होइन? ट्रायङ्गल ल भन्छौँ यसलाई हामी। यसलाई हामी के भन्छौँ त? Triangle law of vector in triangle के के त? PMO and MOQ triangle. ल ठिक छ होइन? बुझ्नुपर्ने। ल यो बुझिहाल्यो, भेक्टरको ट्रायङ्गल ल लगायो, ठिक छ होइन? अब अर यसैमा कन्टिन्यू गरौँ त। ल PM vector dot MQ भेक्टरै छ। उता आएर अब पिओओएम राम्रै हेर त। ल ओएमएमओ सेम सेम देखिरहेछ। अब पिओ र ओक्यू को रिलेसन हेर त। ल पिओ र ओक्यू त हेर कस्तो हुन्छ। पिओ कता हो? राइटतिर हो, ओक्यू पनि त राइटतिरै हो। भनेपछि यो त सेम भेक्टर भयो। अब लेन्थ पनि सेमै छ। भनेपछि हामीले के लेख्न मिल्छ त? अब पिओलाई ओक्यू लेख्न पाइन्छ। त्यसपछि यसलाई अब म के लेख्छु त? पिओलाई ओक्यू लेख्ने भए भेक्टरमा है, यो चाहिँ ध्यान दिऊ, प्लस ओएम छँदैछ, यहाँ डट छँदैछ। अब ओक्यूलाई के गरौँ? फर्स्टमा लेखौँ ओक्युई प्लस एमओ उता छ, मैले जम्प गरिनँ। यहाँ के भएको त? सेन्स पिओ बराबर ओक्यू, यो हाम्रो गिभन रेडियस है, रेडिआई लेख्ने हुन्छ, ठिक छ। रेडियस भनेको छ त, सेन्टर भएपछि रेडियस हुन्न। रेडियस भएपछि के हुन्छ? ओपी, ओक्यू, ओएम सबै बराबर हो लेन्थमा। तर भेक्टर लाउने भएपछि we must look direction also है। यो भइहाल्यो। अब लगभग मिल्न खोज्दैछ। अब सोच त, ओएम र एमओ, ओएम भनेको अप, एमओ भनेको डाउन, यो त नेगेटिभ भन्छौँ हामी भेक्टरमा है। त्यसो माइनस गरौँ है त। ल अब पिएम भेक्टर यहाँ छ, एमक्यू भेक्टर यहाँ छ, ल हेर त ओक्यू भेक्टर यहाँ छ, ओएम भेक्टर यहाँ छ, सेम सारेको। अब यहाँ ओक्यू छँदैछ। ल भन, अब यहाँ एमओलाई उल्टो पार्दा के हुन्छ त? माइनस ओएम हुन्छ होइन? सोच न, उल्टो बनायो भने यस्तो हुन्छ। म रिजन साइडमा लेखौँला। सिन्स के हुन्छ त? ओएम भेक्टर भनेको माइनस एमओ भेक्टर हो, अथवा उल्टोबाट लेखे हुन्छ, एमओ भनेको माइनस ओएम, यो भने नि हुन्छ है। माइनस ओएम भनेको यहाँनिर माइनस लेखेर पर्ख है त, यता डट राखौँ ल, यहाँ माइनस लेखेर यी यो पनि मिल्छ मजाले। एमओ भनेको माइनस ओएम हो, अक्षर उल्टो हुँदा माइनस आउँछ। यही गरियो मजाले, ठिक छ है, कुरो बुझिहाल्यो। अब हेर त, A plus B, A minus B, ठ्याक्कै फर्मुला बस्न आयो है। अब और के भने भयो त? PM vector dot MQ vector भइरहेछ। ल भने यहाँ के हुन्छ? A plus B, A minus B भनेपछि ओक्यू को square, A square minus B square, OM को स्क्वायर। र अर अझै अगाडि बढौँ। अब PM vector dot MQ vector बाँकी भयो। उता हेर त। ल स्क्वायर गर्दा एरो हुन्न, ध्यान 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 दियो, यहाँ ध्यान दियो त। सिन्स ए भेक्टरको स्क्वायर गर्यो भने के हुन्छ त? ल ए डट ए हुन्छ। अब आफैले आफैसँग डट गर्दा के हुन्छ? ए को म्याग्निच्युड, फेरि ए को म्याग्निच्युड अनि कस 0 डिग्री। ए आफैले आफैसँग हेर, ए यो हो, ए भेक्टर, ए भेक्टर फेरि यही त हो र दुईचोटि ए भेक्टर, अनि आफैले आफैसँग त 0 डिग्री बनाएर यो त कम्प्लिट ओभरल्याप हो। भनेपछि 0 डिग्री बनिन्छ। अब कस 0 1 हो, क्यालकुलेटरमा हाल। भनेपछि ए के मात्रै भयो त? ए स्क्वायर भयो। यो सबै लेख्नु पर्दैन, जस्ट यति लेख त। ए भेक्टरको स्क्वायर भनेको जस्ट ए स्क्वायर हो, एरो लगाइँदैन, त्यही भएर एरो म लेख्दिनँ अब है। भनेपछि यो हाम्रो ओक्यू स्क्वायर हो, माइनस के हो त? ओएम को स्क्वायर हो। अब एरो छैन, माथि पढ त, एरो छैन भने त ओपी, ओक्यू, ओएम सब लेन्थ बराबर थियो, हामीले टिक टिक लगाएकै छ त। भनेपछि ओक्यू र ओएम बराबर छ, यहीँ छ र सेन्टर भएको कारणले रेडियस हो सबै। भनेपछि त्यसो भए हामीले के गर्न पायौँ त? ल पिएम भेक्टर यहाँ छ, डट एमक्यू भेक्टर यहाँ छ। उता हामी के गर्छौँ? ओक्यू स्क्वायर छँदैछ। अब ओएम लाई हामीले के लेख्ने भयौँ त? ओएम भनेकै ओक्यू हो है। यो चाहिँ लेन्थ मात्रै हो नि, फेरि एरो छैन। भनेपछि यहाँ पनि गिभन लेखे हुन्छ, गिभनबाट है त। गिभनमा के छ त? ओक्यू भनेको ओपी भनेको ओएम छ है त। मजाले आएर बुझिहाल्छौँ। यो के भएको त? रेडियस भएको है। यो एउटै सर्कलको रेडियस सबै बराबर हुन्छ। भनेपछि त जेरो आयो। थोरै म यता गएँ, अब भइसक्यो लगभग है। अब के भयो भन्दा त ल सेम कुरा स्क्वायर गरेर घटाएपछि एउटै एउटै भएपछि काट्यो सबै, जेरो आयो। भनेपछि हाम्रो के बोला त? ल पिएम भेक्टरमा एमक्यू को डटले जेरो आयो। अब अहिले भर्खर भनेको डट प्रडक्ट जेरो भएमा 90 डिग्री। भनेपछि अर हामी के भन्न पाउँछौँ त? PM vector perpendicular to MQ vector भयो। यो किन त? डट प्रडक्ट जेरो भएको कारणले है। ध्यान दियो है त, डट प्रडक्ट जेरो भयो भने पर्पेन्डिकुलर हुन्छ। अब देयरफोर लास्टमा हामीले भन्नु मिल्यो एंगल PMQ 90 degree. Perpendicular हुनु भनेको हो एकअर्कामा 90 डिग्री बन्नु हो, प्रुभड भन्न मिल्यो है। यो प्रुभड हो, ठिक छ हैन? राम्ररी हेर त ल, एकदम सिम्पल हो। चट्ट स्टेटमेन्ट लेखियो हैन, डायमिटरबाट हामीले चट्ट एम जोड्यौँ दुइटैबाट, अनि पिएमएमक्यू डट गरेर जेरो देखाउन खोजेको। अब पिएम जाने बाटो लेख, एमक्यू जाने अर्को बाटो लेख, त्यसपछि A plus B A minus B बनाउन ट्राई गर, किनभने A plus B A minus B हो भने स्क्वायरिङ आउँछ, स्क्वायरले एरो हटाउँछ। हाम्रो एक्ज्याक्ट गिभनमा त एरो छैन, तिनटै त रेडियस हो। भनेपछि यही हाम्रो कन्सेप्ट हो, तिनटै रेडियस हो। राम्ररी हेरौँ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो है। म अब थोरै सर्चमा लाग्छु अनि हामी हाम्रो लास्ट क्वेसनमा जाउँला, क्वेसन नम्बर 33। एकैछिन ढुक्क मेट्दा हुन्छ है, राम्ररी एकचोटि हेरौँ त ल। ल ठिक छ है, ल मैले मेटेँ। अब हामी जाउँ हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 33 मा। यो आएको छ हाम्रो कोअर्डिनेट ट्रान्सफर्मेसनबाट है। अब क्वेसनले के भन्छ र, क्वेसनले आन्सरले भन्छ है, simple. A triangle PQR with vertices P 4 3 Q minus 2 0 र R 5 2 भनिरहेछ। यसलाई ट्रान्सलेसन गर्नु पर्यो 2 2 ले, र जुन इमेज आउँछ यसलाई चाहिँ तिमीले 90 डिग्री नेगेटिभमा रोटेसन गर अबाउट ओरिजिन भन्छ। साह्रै सामान्य क्वेसन छ है, एकदम ध्यान दिने। नेगेटिभ डिरेक्सन कसलाई भन्छौँ हामी? क्लकवाइजलाई भन्छौँ है। ध्यान दिने, राइट रोटेसनलाई हामी के भन्छौँ त? नेगेटिभ डिरेक्सन। मतलब के हो ध्यान दिने, यो -90 डिग्री भन्न खोज्या हो र यसलाई भन्छ हामी क्लकवाइज। यो क्लकवाइज हो है त। क्लकवाइज भनेको यताकै घडीको डिरेक्सनमा राइट वाइज रोटेसनलाई हामी नेगेटिभ भन्छौँ है। सामान्य कुरा हो, मजाले गरिदियो, मजाले हिसाब गरिदियो, फर्मुला सर्मुला हाल सकिएको है, अनि ग्राफ बनाउला है त। ल मजाले गरौँ। फर्स्टमा त गिभन गरौँ, जीवन हैन, गिभन के भनेको छ ल भन। पी हाम्रो दिएको छ 4 3, क्यू हामीलाई दिएको छ -2 र 0 र आर हामीलाई दिएको छ 5 र 2। अब फर्स्टमा हामी के गर्ने, पहिला ट्रान्सलेसन गर्नु भनिरहेको छ भनेपछि सुरुमा एरो लाएर गर्दैछु म, under translation by T22, 2 2 ले ट्रान्सलेसन भनेको पुसिङ पुलिङ गर्नु है, पुस गर्नु पुल गर्नुलाई हामी ट्रान्सलेसन गरे जस्तो भन्छौँ। जस्ट यस्तो गर्यो भने ट्रान्सलेट गरिएर है, यी सार्नु के सार्नु चट्ट हुन्छ है। पहिला फर्मुला लेखौँ है त। जस्तै मान एएक्सवाई भन्ने छ हामीसँग र यसलाई हामीले ट्रान्सलेसन एबीले गर्यो भने के हुन्छ त, ए ड्यास भन्छ। फर्स्टमा फर्स्ट जोड्ने, सेकेन्डमा सेकेन्ड जोड्ने, जसलाई नै आउँछ। भनेपछि अब चाहिँ हामी के गरौँ त, एएक्सवाईमा सपोज गर हाम्रो भेक्टर त 2 2 भनेको छ ट्रान्सलेसन भेक्टर, यसलाई ट्रान्सलेसन भेक्टर भन्छ है। र यो ए ड्यास त्यसमा के हुन्छ भने एक्समा पनि 2 जोड्ने, वाइमा पनि 2 जोड्ने, फर्स्ट र सेकेन्डमा दुई दुई जोड। त्यसमा त जसले नि गरिदिन्छ। अब पिक्युआर भटाभट लेख्ने हो है। पी के छ 4, 3 छ, क्यू हेर -2, 0, आर हेर के छ हाम्रो 5, 2 छ, राइट। अब यसमा हामी के गर्न चाहन्छौँ, ट्रान्सलेसन 2 2 गर्न चाहन्छौँ। ल र ट्रान्सलेसन 2 2 गर्ने, यहाँ पनि के गर्ने त ट्रान्सलेसन 2 2 गर्ने भनेको। अब के त एक्समा 2 जोड भनेको फर्स्टमा 2 जोड्दा हाम्रो के भयो त 4 र 2 6 हुने भयो, 3 र 2 5 हुने भयो। अब क्यू ड्यासमा हेर्दा के हुन्छ -2 र 2 0 हुने भयो, यो 2 हुने भयो, 5 र 2 हाम्रो के भयो त 7 हुने भयो, 2 र 2 ले 4 हुने भयो। एकदमै सिम्पल, राम्रो हेरौँ त ल, P dash Q dash R dash आइहाल्यो, केही गाह्रै छैन है, एकदम इजी। अब हामी के गरौँ, नेगेटिभ डिरेक्सनमा रोटेसन गरौँ है। अब यहाँ लेखौँ ल under rotation of -90 degree है, यसलाई क्लकवाइज भन्छ, अबाउट ओरिजिन भनेको छ है, अबाउट ओरिजिन। ल भन, यो हाम्रो दोस्रो टाइटल हो। ला यो काट्यो है, ल केही छैन, क्लक मात्रै लेखेँ है त मैले, बुझिहाल, क्लकवाइज भन्न खोजेँ है। यसलाई -90 भन्छु। पहिला फर्मुला है त। अब ए भइसक्यो, म बीमा लेख्छु है त। ल बी सपोज एक्स वाई छ भने हामी -90 डिग्री अबाउट ओरिजिन हामीले यसरी लेखे पनि भयो। ल यो बिग ब्राकेट नलाइ हुन्छ, यतिले बुझिन्छ है, एरोको मुनि लेख्दा हुन्छ। ल भन -90मा के हुन्थ्यो अरे, पहिला त हामी फ्लिप गर्छौँ, फ्लिप भनेको उल्टो बनाउने वाई र एक्स। -90 भएमा एक्स चाहिँ नेगेटिभ हुने हो, एकदम इजी, यति चाहिँ अब त हो है। अब त्यसो भए यहाँ जाउँ है त थोरै। अब हामी पिक्युआरलाई गर्ने होइन होला, यसबाट आएको इमेजलाई यसले गर्ने भने हो, त्यहाँ पढ्न राम्ररी। इमेज जुन आएको छ, अब्टेन छ, is rotated through 90 degree in negative direction about origin. इमेजलाई, इमेज त यो हो, यो त अब्जेक्ट थियो, ध्यान दिने यही बिग्रेर लाने फेरि यो हाम्रो अब्जेक्ट भयो, यतापट्टिको के हो त? इमेज हो। अब इमेजलाई गर्नु छ भनेपछि पी ड्यासदेखि सुरु गरौँ है। भनेपछि यहाँ हामी पी ड्यास राख्छौँ, क्यू ड्यास राख्छौँ, are dash राख्छौँ। अब यसलाई गर्नु पर्यो क्या 90 नेगेटिभमा है। अब यो हाम्रो के छ? 6 5 छ। अर्को हाम्रो के छ त? 0 2 छ। अर्को के छ हाम्रो? 7 4 छ। अब यसलाई हामी के गर्न चाहन्छौँ त? रोटेसन है। ल, यो -90 डिग्री रोटेसन म यति मात्रै लेख्छु है त, अहिले पुरै भइसकेको छ है, मैले सेन्टर लेखिनँ। अब के हुन्छ अरे ल भन। अब ड्यासको डबल ड्यास हुने भयो, ड्यासको डबल ड्यास हुने भयो, ड्यासको डबल ड्यास हुने भयो। अब के गर्ने रे? फ्लिप गर्ने। फेरि ध्यान दियो, यो बिग्रिन्छ नि फेरि। के गर्ने रे? फ्लिप गर्ने, राइटलाई माइनसले मल्टिप्लाई गर्ने होइन। फ्लिप गर्दा के हुन्छ ल त? यो 5, 6 हुन्छ। अब राइटलाई माइनसले मल्टिप्लाई। फ्लिप गर्दा के हुन्छ? 2, 0 हुन्छ, माइनसले मल्टिप्लाई जेरोलाई गर्नु पर्दैन। फ्लिप गर, उल्टो बनाऊ, यी राइटलाई माइनसले मल्टिप्लाई। बुझ्यो? यही त हो नि होइन। एक्स why भएको छ भने why x गर्यो र राइटलाई माइनसले मल्टिप्लाई, सिम्पल है, एकदम इजी। अब डायग्राम बनाउँ, सकिहाल्छ है। अब डायग्राम बनाउँदा के ध्यान दिने त? हाइएस्ट कोअर्डिनेट हेरेर लगभग 7 सम्म जानुपर्ने देखिन्छ। वाइमा पनि एक्समा 7 छ यहाँ र एक्समा 7 देखियो 7। र यो कहाँ 7 हो त? यो 7 हाम्रो एक्स वाइ, यो वाइको तलतिर गयो भन्नु बुझाएर त्यस्तो भएको हो नि त, राइट? हो, यो यस्तो भएको छ भनेपछि यसको मतलब के बुझ्यो त? एक्समा 7 चाहियो, राइटमा 7 र डाउनमा फेरि 7, मतलब -7। सबभन्दा ठुलो यही त हो होइन, अरू त ठिक ठिकै छ। भनेपछि हाम्रो ग्राफ त्यस्तो हुनु पर्यो, तल -7 पुग्नु पर्यो है, त्यो हिसाबले ग्राफ बनाऊ। अब मेरो यहाँ अब ग्राफको एक्सेस त्यति राम्रो छैन, म के गर्दैछु उहाँ त सिधा सिधा हातैले बोर्डमा, ठिक छ होइन? पहिला यति हेरौँ, तल 7 जान सक्नुपर्छ राम्ररी हेर, ठिक छ है। माथिसम्म हाइएस्ट कति हो हेर त, माथि त सेकेन्ड कोअर्डिनेट हो भनेपछि 5सम्म त माथि पनि गएको छ होइन, 6, 5 यही होला सायद सेकेन्डमा हाइएस्ट, यही हो। भनेपछि माथि 5सम्म जान सक्नु पर्यो, तल हाम्रो 7 7सम्म जान सक्नु पर्यो। पहिला यो क्लियर गर्ने है। भनेपछि मेरो विचारमा तिमीहरूको ग्राफ अलिक ठुलो खालको हुन्छ, त्यसो भए हाफ कोअर्डिनेट लिनु पर्ने हुनसक्छ है, हाफ स्केल लिनु पर्दैन। अब राम्ररी गरौँ है त, सँगसँगै ग्राफ बनाऊ, ठिक छ है। म एकछिन नापौँ है त। ल, यहाँ 1 2 3 4 5, ल 6सम्म गयो। यहाँ पनि त्यस्तै गरौँ है। ल 1 2 3 4 5 6 7, ल योभन्दा बढी पर्दैन, यसरी गर्नुपर्ने रहेछ। ल है त, 1 2 3 4 5 है त, ल पुग्छ। यसमा पनि त्यही गरौँ, 1 2 3 4 5 6 7, ल लगभग लगभग मिलाएर हेरौँ है, एप्रोक्सिमेटली भयो भइगयो। ल तिमीले ग्राफमा राम्रो बनाउँछौ भन्ने मलाई एकदम एक्सपेक्टेसन छ, ठिक छ होइन? ल धेरै गरिएन है, बढी चाहिँदैन। ल ल हेरौँ, फर्स्टमा हाम्रो के छ त? 4 3 -2 0 5 2, पालो पालो गरौँ है। ल ल ठिक छ होइन? ल मजाले मैले लेभलिङ पनि गरिदिएँ, अब हेर्दा इजी होला है। ल भन, फर्स्टमा त 4 3 right 4 up 3 right 4 up 3, ल यता कतै टिक लगाउँ। अब के छ? -2 0 -2 भनेको लेफ्ट -2 अनि 0 जहाँको ती। त्यसपछि के छ त? 5 2 राइटमा 5 माथि 2 राइटमा 5 माथि 2 है। ल ल यहाँ हुने भयो, ल ल यस्तो छ अरे। भनेपछि हाम्रो ट्राइङ्गल त एकदम चुचो खालको लाम्चो रहेछ। ल यस्तो ट्राइङ्गल भयो है। अब मिलाएर मेरो रफली हुन्छ एकदम, मैले अहिले पनि भनेको थिएँ है त, आफूले मिलाएर गरौँ है, आफूले चाहिँ मिलाएर गरौँ। ल र लगभग यस्तो लाम्चो खालको ट्राइङ्गल आउने रहेछ। यो हाम्रो -1 थियो, ठिक छ है। यस्तो हाम्रो अब्जेक्ट भयो है त, this is our object. यो हाम्रो अब्जेक्ट हो भनेको है। अब फर्स्ट इमेजमा जाउँ त, 6 5 राइट 6 अप 5। अब के भन्छ? 0 2 राइट कहीँ पनि भन, 2 भनेको माथि मात्रै। ल अब के छ? 7 4 राइटमा 7 माथि 4। ल ठिक छ होइन? यो लगभग पुस गरे जस्तो भयो नि त, यसो माथि धकालिदिए जस्तो भयो होइन। भनेपछि ल अब कस्तो हुन्छ यो? यो हाम्रो यहाँसम्म गयो अलि बाङ्गो हुने छ है, पर्ख है त। यो लगभग उस्तै र उत्रै बन्नु पर्यो है, मेरो अलिकति भएको छैन, हातले गरे भएर हो है। अलिकति ध्यान दिएर हेर्दौ त ल, पुस गरेको है, धकालिदियो, अलिकति सिफ्ट गरे जस्तो छैन, सोच त ल। यो मार्कर जुन छ माथि मात्रै होइन, माथि र राइट धकाले हो कि यसरी धकालिदिएको, पुसिङ भएको, ठिक छ है, क्लियरली देखिन्छ। अब त्यसपछि के चाहियो त, यसको पनि इमेज, इमेजको फेरि इमेज भनेपछि 5 माइनस 6 भनेको राइट 5 तल माइनस 6, ल लगभग यहाँ मानौँ है। यो दुईटा उस्तै उत्रै चाहियो है, कङ्ग्रुएन्ट है। 2 0 भनेको राइट 2 अनि सिधै 0, 4 माइनस 7 भनेको राइट 4 तल 7सम्म जाऊ है त। लगभग लगभग यो पुरै बाङ्गो देखिरहेको छु म। तिमीहरूलाई छेकिन्छ भने अलिक साइडमा बसेको हुन्छु कि त्यो भएर लगभग ल ठिक छ होइन। 5 माइनस 6 लगभग लगभग यही हो। अब यसलाई जोडौँ त, रोटेसन भनेको टर्निङ गर्नु हो र टर्निङ भएको जस्तो देखिरहेको छ नि होइन। यो 2 हो है त हाम्रो, यो 2 हो, टर्निङ भएको जस्तो देखिरहेको छ। सोच त यसलाई टर्निङ गरेको, यसलाई स्वाट्ट राइटतिर घुमायो, ठिक छ है। यस्तो आउने भयो, हुन्छ होइन। अब नाम लेखौँला। फर्स्टमा हाम्रो के थियो, 4 3 भनेको यो हाम्रो पी हो, यो हाम्रो पी, माइनस 2 0 यो क्यू र यो आर भनेपछि यो त्यसमा क्यू ड्यास हो, यो उता गएको पी ड्यास हो, यो आर ड्यास हो। अब यो हाम्रो त्यसमा के हो त, क्यू डबल ड्यास हो। त्यसपछि अब यतापट्टि होइन 5 र माइनस 6 आएको, यो हाम्रो पी डबल ड्यास हो र हाम्रो आर डबल ड्यास हो। यति त हो। अब सेडिङ गरौँ है त। पहिला लाइन्सहरू जोडेको राम्रो हुन्छ। ट्रान्सलेसनमा के गर्ने, पिपी ड्यास जोड्ने, आरआर ड्यास जोड्ने, क्यूक्यू ड्यास जोड्ने भने बुझ्यो। ब्ल्याक कलरमा हेरिदेऊ त ल, यो हेर पिपी ड्यास जोड्यो, आरआर ड्यास जोड्यो र क्यूक्यू ड्यास जोड्यो। ट्रान्सलेसनमा यसरी जोड्नु र जुन जोडेको डट छ सबै लेन्थ बराबर हुन्छ। PP dash, QQ dash, RR dash हरेक डट बराबर हुन्छ तिम्रो फिगर मिलायो भए, यसमा ग्राफको फिगर मिलायो भए है। यो बुझिहाल्यौ। भनेपछि यसलाई म अब के गरौँ त, अहिले म ब्लू कलरमा सेट गरिरहेको छु। This is our first image है, यो हाम्रो ट्रान्सलेसन पछि आएको इमेज हो। ल सेडिङ गरियो। अब यसलाई सेन्टरको थ्रु रोटेसन गरेको भने के हो त, यस्तो भनेको है, ओरिजिन भनेको हाम्रो सेन्टर हो नि होइन यसमा। भनेपछि क्यू ड्यासलाई ओमा जोड, ओलाई क्यू ड्यास क्यू डबल ड्यासमा जोड, यो चट्ट 90 भयो। अब के गर्ने, पी ड्यासलाई पनि ओरिजिनमा जोड्ने, ओरिजिनलाई फेरि पी डबल ड्यासमा जोड्ने। यो आर लेखेको है, फेरि यो पी होइन नि, यो त आर हो। भनेपछि के गरौँ भने तिम्रो कपमा ठिक देखिन्छ है, यहाँ मेरो अलिक फोहोर देखिएला। भनेपछि पी ड्यासलाई के गर्ने, ओरिजिनमा जोड्ने र पी डबल ड्यासलाई पनि ओरिजिनमा जोड्ने। यी एल ठ्याक्कै 90 देखिएन त। त्यस्तै अब आर ड्यास गर, आर ड्यासलाई पनि 90मा जोड्ने, सेन्टरमा है, सेन्टरमा चट्ट सेन्टरमा जोडेर थाहा हुन्छ। अनि यो पनि अब हेर त यहाँ टक्क 90 गरे जस्तो भयो, यसरी हुन्छ है। मतलब यस्तो भन्नु खोजेको क्या, जब तिमी रोटेसन गरिरहेको हुन्छौ, मान यो ट्राइङ्गलको यता कतै यसरी यसरी रोटेसन भइरहेछ भने तिमी के गर्नुपर्छ त, यो पनि यहाँ जोड्यो, यो पनि यहाँ जोड्यो, यो पनि जोड्यो, यो पनि जोड्यो यी, र यो पनि जोड्यो, यो पनि जोड्यो, यसरी जोड्नुपर्छ है। चट्ट रोटेसन यसरी देखाउने हो। र मान यसरी रोटेसन भयो होला भनेपछि अबको लागि म रेड गरौँ है त। अबको लागि म रेड गर्दैछु। ल र this is our final image है, this is our final image. यस्तो हुनुपर्छ, अलिक सानो काचाक्क भएको छ, खुल्ला खुल्ला तरिकाले गरेर बुझिहाल्छौँ है। र यो के भएको त, ब्लूबाट रेडमा चाहिँ यो -90 डिग्री रोटेसन क्लकवाइज है, क्लकवाइज, ठिक छ होइन। र यो के भएको त, यो यता यो हाम्रो ट्रान्सलेसन भेक्टरमा देखाउनुपर्छ है। लगभग यो डटसँग प्यारल लाइन मैले ताने हो, ठिक छ होइन, लगभग बुझिन्छ होला। अब हामी स्केल लास्टमा लेखौँ त ल, स्केल अब त 10 स्मल पुग्छ, 10 स्मल नर्मल स्केल है, डिभिजन्स is 1 unit, यसरी मजाले लेख्दा हुन्छ, ठिक छ है। यसरी हाम्रो ग्राफ हुन्छ, मजाले हेरिदियो चट्ट। यति गऱ्यो भने हाम्रो कम्प्लिट भयो। राम्ररी हेरौँ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन पऱ्यो भने इमिडिएटली कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो। अब आजको लेक्चरमा यही सकिएको अफिसियल्ली घोषणा गर्न चाहन्छु, ठिक छ है। यसरी हामीले अप्सनल म्याथ सकायौँ। अब यसै गरी नै हामी सी म्याथ र साइन्स पनि डिस्कसन गरौँला, ठिक छ है। अब stay happy, healthy, productive, stay safe, एकदम मेहनत गरेर पढ्ने र काहीँ केही समस्या भएमा कमेन्ट अथवा मेसेजहरू सबै गर्न सकिन्छ, ठिक छ है। अब आजको लागि यति नै, सबैजनालाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।